राप्ती नदी तटीय बस्ती डुडुवा गाउँपालिकाका 75 वर्षीय नौरङ यादव पहिले मोटो धान लगाउनुहुन्थ्यो, तर केही वर्ष यता मोटो धान रोप्न छाड्दै गएको र भात पनि मध्यम तथा मसिनो चामलको खान थाल्नु भएको छ। नयाँ पुस्ताले मोटो धानको चामल नरुचाउनु यसको प्रमुख कारण भएको बताउनुहुन्छ।
तो चूरा में बेच देत हैं और कम बैठावत हैं। अब के आदमी बहुत सुकुवार हो गया, बहुत का बोलत है महीने चाउर खात हैं।
मङ्सिर यता धान खरिद गर्दै आएको खाद्य व्यवस्था तथा व्यापार कम्पनीले पनि किसानले अपेक्षा भन्दा न्यून परिमाणमा बिक्री गर्न ल्याउने गरेकाले यो वर्ष चाहे जति मोटो धान खरिद गर्ने लक्ष्य अधुरै रहने जनाएको छ। खाद्यले 30,000 क्विन्टल मोटो धान खरिदको कोटा निर्धारण गरेको थियो, तर 6,673 क्विन्टल भन्दा धेरै धान पाएको छैन।
र मध्यम धान चाहिँ फल्नलाई पनि राम्रो फल्ने, उत्पादन बढी हुने मोटाको तुलनामा भएको कारणले मोटा चाहिँ अलिक कम उत्पादन भएको, उत्पादन पनि कम भएको र बजारमा पनि बढी खपत हुने मोटा धान चिउराको लागि भएको कारणले गर्दा हामी ठाउँमा चाहिँ मोटा अलिक कम आइरहेको छ।
किसानले मध्यम र मसिनो धान बढी उत्पादन गर्न थालेकाले अघिल्ला वर्षहरूदेखि नै मोटो धानको खरिद बिक्रीमा कमी आउन थालेको थियो। खाद्यले गत वर्ष 8,000 क्विन्टल मोटो धान खरिद गर्ने लक्ष्य लिएको थियो, तर 700 क्विन्टल भन्दा बढी किन्न सकेन।
किसानहरूले त आफूलाई जे धेरै उत्पादन हुन्छ, जस्तो मध्यम धान चाहिँ लगाउन पनि सजिलो, मल बिउ बिजनको हिसाबले पनि मध्यम धान चाहिँ अलि सरल हिसाबले पनि प्राप्त हुने, मोटा चाहिँ अब परम्परागत खेती गर्दै आएको रैथाने बालीको रूपमा अब लोप हुने अवस्थामा पुगे हो कि जस्तो पनि।
सुरुमा खाद्यले मध्यम धान 10,000 क्विन्टल खरिद गर्ने लक्ष्यसहित कोटा निर्धारण गरेको थियो, तर धेरै उत्पादन भएकाले 15,000 थपेर 25,000 क्विन्टल पुर्यायो। मध्यम धानको खरिद लक्ष्य पुरा भइसकेको छ। उपभोक्ताको रुचि र बजारको माग अनुरूप बढी मूल्य पर्ने धान बाली लगाउने क्रम बढेकाले खाद्यले पनि किसानसँग जुन धान धेरै छ त्यही खरिद गर्न थालेको छ।